हेलो गाइज, हजुरहरू सन्चै हुनुहुन्छ होला नि, म सन्चै छु। आज हामी चाहिँ यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्नेवाला पढ्नेवाला छु हैन। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जो धेरै सजिलो छ हैन, धेरै सजिलो छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट 3 मार्क्सको आउँछ हैन। हजुरहरूले 11 क्लासमा पासबुक क्यासबुक भनेर पढ्नु भएको थियो त, त्यो के थियो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, त्यस्तै हो यो, सेम छ, तर यहाँमा कस्ट रिकन्सिलिएसन र फाइनेन्सियल रिकन्सिलिएसन भनेर भन्छ, जो धेरै नै सजिलो छ। म यो बी नम्बर गर्नेवाला छु, ओल्ड is gold 281, 281 को 18 को बी नम्बरमा आउँछ, अनि 18 को बीमा आउँछ, 3 नम्बरको आउँछ। धेरै सजिलो छ कि उहाँमा कि पासबुकमा कि क्यासबुकमा दिया हुन्थ्यो भने यहाँमा नि कि कस्टमा दिया हुन्छ कि फाइनेन्सियलमा दिया हुन्छ, सेम हो होइन। हजुरहरूलाई म एउटा फेरि भन्छु, अहिले एक कुरा सुन्नुहोस् हजुरहरू। फर्स्टमा हाम्रो खर्च भयो भने, खर्च भएपछि हाम्रो प्रोफिट के हुन्छ? खर्च भएपछि प्रोफिट कम हुन्छ होइन, हेर्नुभयो नि। अब जस्तै आम्दानी भएपछि प्रोफिट पनि बढी हुन्छ, प्रोफिट पनि बढी हुन्छ। अब हजुरहरूलाई यो थाहै छ होइन, प्रोफिट पनि बढी हुन्छ। त्यस्तै हो। अब हामी जुन अकाउन्ट दिएको छ नि माथि, त्यही अकाउन्टको हेर्ने हो। अनि एक कुरा सुन्नु, जस्तै हामी जुन अकाउन्ट बनाउन लागेको छु नि, जस्तै अब त्यसको प्रोफिट चाहिँ बढी भएपछि लेस गर्ने, यति याद गर्ने, प्रोफिट कम भएपछि त्यसलाई एड गर्ने। अब म हजुरहरूलाई क्वेसन गरेर बुझाउनेवाला छु, धेरै लाग्दैन, ध्यान दिएर सुन्नुहोला। हजुरको 3 नम्बर मजाले पाक्नेवाला छ। यो क्वेसन हेर्न सक्नुहुन्छ, देख्नुभयो नि क्वेसन। अब ध्यान दिएर हेरिदिनु होला है, क्वेसन ध्यान दिएर हेर्नु होला। अब के भनेको छ फर्स्टमा हेर्नुहोस्, profit shown by cost account RS 4,20,000 भने नि, 4,20,000। अब यो केमा देखाएको छ? प्रोफिट कस्ट अकाउन्टमा देखाएको छ। हेर्नुहोस् है हजुर ध्यान दिएर, म पहिला फर्मेट बनाउँछु, फर्मेट पनि बनाउनु होला राम्रोसँग हजुरहरू। पार्टिकुलर अमाउन्ट त छँदैछ। अनि धेरै अप्ठ्यारो छैन, यो सजिलो छ। हजुरले ध्यान दिएर हेरिदिनु होला भिडियो, हुन्छ भने चाहिँ कापीमा पनि लेख्नु होला, नत्र नलेख्दा पनि भयो। बस हजुरहरू अहिले ध्यान दिएर हेरिदिनु होला है, ध्यान दिएर। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। अब हेर्नुहोस् केमा दिएको छ, नेट प्रोफिट कस्ट अकाउन्टमा दिएको छ नि, हेर्नुहोस् यसरी लेख्ने, नेट प्रोफिट एज पर जेमा दिएको छ फर्स्टमा त्यही नै लेख्ने, कस्ट अकाउन्ट कति छ 4,20,000। अब हामी पहिला यहाँ पासबुक हेरेपछि आन्सर केमा आउँथ्यो, क्यासबुकमा आउँथ्यो होइन, क्यासबुकमा। यहाँ पनि त्यस्तै गर्ने, यहाँ कस्टमा छ भनेपछि फाइनेन्सियलमा लेख्ने, यदि फाइनेन्सियलमा माथि दिएको छ भनेपछि यहाँ कस्टमा लेख्ने। Net profit as per financial account, answer अब यहाँ आउँछ है। यहाँ एड गर्ने, धेरै आउन नि, तिनवटा पोइन्ट मात्र आउँछन्, तिनवटा पोइन्ट मात्र, एड लेस, तिनवटा पोइन्ट मात्र आउँछन्। हेर्नुहोस् अब हजुरहरू क्वेसन के भनेको छ, works overhead under recorded in cost account. के भन्यो, खर्च, मतलब हामीले जो खर्च भएको थियो त्यो कम लेखियो कस्ट अकाउन्टमा। खर्च कम लेखियो भनेपछि सुन्नुहोस्, खर्च कम लेखियो भनेपछि यही कस्ट अकाउन्टमा हामीले यसकै प्रोफिट हेर्ने हो है, हामीले यसकै प्रोफिट हेर्ने, यसको प्रोफिट बढी भएपछि लेस गर्ने हो, कम भएपछि एड गर्ने हो। हेर्नुहोस् यसको हामीले हेर्ने प्रोफिट हेर्ने, यसको के भनेको छ, यसको खर्च भन्यो कम लेखियो भने केमा, यसमै यसको खर्च कम लेखियो भनेपछि प्रोफिट के हुन्छ हाम्रो, यसमै खर्च कम भयो भने चाहिँ हाम्रो प्रोफिट बढी हुन्छ। प्रोफिट बढी भएपछि मैले के भनेको थिएँ, प्रोफिट बढी भएपछि यसलाई लेस गर्ने हो, यसलाई लेस गर्ने हो, यसलाई लेस गर्ने है, यसलाई लेस गर्ने। अब के भनेको छ, office overhead under recovered in financial account Rs 15,000। यसमा यो फाइनेन्सियल अकाउन्टमा कम लेखियो अरे। फाइनेन्सियल अकाउन्टमा कम लेखियो भनेपछि खर्च कम लेख्यो भनेपछि यसमा के भयो फाइदा, यसमा कम लेख्यो भनेपछि उसमा फिक्स बढी लेखियो होला, खर्च काम भनेको छ नि त, खर्च बढी यसमा कम लेख्यो भनेपछि फिक्स उसमा बढी लेख्यो होला। बढी लेखेपछि हाम्रो प्रोफिट के हुन्छ, कम हुन्छ। खर्च बढी उसमा भएपछि प्रोफिट कम भयो। यदि प्रोफिट कम भयो भनेपछि हाम्रो यसमा यसलाई के गर्ने, एड गर्ने, प्रोफिट कम भयो नि त। अब a profit on sale of fixed assets was shown in financial account Rs 5,000। Financial अकाउन्टमा 5,000 जो अब फिक्स एसेट बेचेको थियो त्यो फाइदा आएको 5,000 यसमा मात्र देखायो भन्यो, उसमा देखाएन आम्दानी। आम्दानी देखाएन भनेपछि हाम्रो आम्दानी देखाएन प्रोफिट पनि हुँदैन। यदि प्रोफिट पनि देखाएन भनेपछि उसमा हाम्रो अब सुन्नु बुझ्नुभयो नि, फिक्स एसेट बेचेको थियो होइन, यसमा 5,000 बेचेको थियो, यसमा मात्र देखायो आम्दानी। अब उसमा देखाएन भनेपछि आम्दानी देखाएन भनेपछि आम्दानी प्रोफिट भएन, प्रोफिट कम भयो भनेपछि एड गर्ने, प्रोफिट कम भएपछि एड गर्ने। यति हो हजुरहरू है, क्वेसन हेर्न सक्नुहुन्छ हजुरहरू। यहाँ मैले लेखिदिएको छु यहाँ। अब यसलाई मजाले हिसाब गर्ने, 3 नम्बर हो, मजाले आउँछ एड। अब के भन्छ म फेरि बुझाउँछु हजुरहरूलाई, ध्यान दिएर अझ सुनिदिनु होला। Works overhead under recorded in cost account Rs 25,000 भन्यो। खर्च कम लेखियो भने कस्ट अकाउन्टमा कम लेखियो, कस्ट अकाउन्ट हेर्ने हो हामीले, फाइनेन्सियल अकाउन्ट अहिले हेर्ने होइन, हामीले कस्ट अकाउन्ट हेर्ने हो। कस्ट अकाउन्ट के भन्यो, खर्च कम लेखियो भनेपछि प्रोफिट बढी भयो होला, प्रोफिट बढी भएपछि लेस गर्ने। मैले अघि पनि भनेको छु हजुरहरूलाई, यदि हाम्रो प्रोफिट बढी भयो भने लेस गर्ने, यदि प्रोफिट कम भयो भने एड गर्ने, जुन अकाउन्ट हेर्दैछु त्यही अकाउन्टको। अब यसमा के भएको छ, प्रोफिट यहाँमा कम लेख्यो भनेपछि त फिक्स प्रोफिट त अब बढी भइहाल्यो, खर्च कम कि प्रोफिट बढी, खर्च कम प्रोफिट बढी, त्यो ध्यान दिएर सुन्नु होला। प्रोफिट खर्च कम प्रोफिट बढी, आम्दानी बढी प्रोफिट पनि बढी। त्यसैले works overhead under recorded in cost account, cost अकाउन्टमा खर्च कम लेखियो भनेपछि प्रोफिट बढी भयो, प्रोफिट बढीलाई लेस गर्ने, यो पोइन्टलाई लेख्ने। वर्क्स हेर्न सक्नुहुन्छ क्वेसन। अब म लेख्छु, मबाट अझ फेरि बुझाउँछु हजुरलाई। वर्क्स ओभरहेड, ओभरहेड भनेको खर्च, ओभरहेड अन्डर कम लेखियो, recorded in cost account, cost account कति छ, 25,000, 25,000 लेखिदिने। अब के भनेको छ, works overhead under recorded in cost account Rs 25,000। अब फेरि सुन्नुहोस्, अब वर्क्स अफिस ओभरहेड, अफिसको खर्च कम लेखियो फाइनेन्सियल अकाउन्टमा, अब उहाँ त फिक्स बढी लेखियो भन्न खोज्यो। अब यसमा कम लेखियो भनेपछि त उहाँमा के लेख्यो, फिक्स बढी लेख्यो नि। अब त्यो त हजुरहरूले पनि बुझ्ने कुरा हो। अब यसमा कम कि उसमा पनि बढी भयो, उसमा बढी भएपछि फिक्स प्रोफिट पनि कम भयो होला, खर्च बढी भयो कि प्रोफिट कम भयो, यो त अब हजुरहरूलाई थाहै हुने कुरा हो। अब यदि हामीले खर्च बढी गऱ्यो भनेपछि, जस्तै केही हाम्रो बिजनेस छ, खर्च बढी गऱ्यो भनेपछि त्यसमा प्रोफिट पनि कम हुने भयो, खर्च बढी प्रोफिट कम, खर्च कम प्रोफिट बढी, यस्तो हुने भयो मेन। अनि एड, अब वर्क्स ओभरहेड यो भइसक्यो यो पोइन्ट है। Office overhead under recorded in financial account, यसमा कम लेख्यो कि उसमा बढी लेख्यो, उसमा बढी भएपछि हाम्रो प्रोफिट कम भयो, प्रोफिट कम भएपछि एड गर्नुपर्छ यो पोइन्ट। अफिस देखिन लागेन, office overhead under recovered in financial account, financial account कति छ, 15,000 छ, 15,000। अब अर्को पोइन्ट के भनेको छ, a profit on sale of fixed asset was shown in financial account। यसमा फाइदा देखियो, अब उसमा देखिएन भनेपछि हाम्रो कम जस्तै आम्दानी देखाएन भनेपछि हाम्रो फाइदा कसरी होला, फाइदा पनि देखाएन, फाइदा कम भयो कि यसलाई पनि एड गर्नुपर्छ। प्रोफिट कम कि add? A profit, sorry, a profit on sale of fixed assets was shown in financial account भन्ने पनि भयो, was shown in financial account. अब यसमा कति दिया छ? यसमा 5,000 है, 5,000 दिया छ। यसलाई जोड दिने, यो पुरै यहाँ लाइन तानिदिने, 20,000, 4,20,000, 20 लाख कति भयो? 20,000, सरी 4,20,000, 20,000, 4,40,000 भयो, 4,40,000। अब यो त लेस गर्नुपर्ने, सरी यो त लेस गर्नुपर्ने होइन, 25,000 लेस गर्नु अकाउन्टको भाषामा ब्र्याकेटमा हाल्नुपर्छ। 25,000 कति भयो नि अब? 25,000 भएपछि 4,40,000बाट 4,25,000 घटाएपछि 4,15,000 आउँछ, 4,15,000 आउँछ, 4,15,000। आन्सर हाम्रो यही हो, 4,15,000 आइसक्यो। हेर्नुहोस् 4,15,000। क्वेसन बुझ्नुभयो कि नै हजुरहरूले होइन, फेरि भनिदिनु होला। यदि हजुरहरूले यो क्वेसन मैले बुझाएको बुझ्नु भएन फेरि अझ बुझाउनेवाला छु राम्रोसँग। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइज। भिडियो कस्तो लाग्यो भनिदिनु होला। Bye guys.